हेलो साथीहरु, तपाईहरुलाई सुशील कोटपूजा युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा रहेर तपाईहरुले माइक्रोसफ्ट वर्डमा यस्तो खालको लाइनहरु कसरी ड्र गर्ने, अर्थात् तपाईहरुले डकुमेन्ट तयार गर्दै हुनुहुन्छ र त्यसकोमा आवश्यक पर्ने लाइनहरु हुन सक्छ, त्यो लाइनहरुलाई चाहिँ कसरी क्रिएट गर्ने सर्टकट कीको थ्रुबाट त्यो सिकाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम तपाईहरुले माइक्रोसफ्ट वर्ड ओपन गर्नुहोला र मैले यहाँ अलरेडी ओपन गरिसकेको छु। यसलाई अलिकति जुम कम गरिदिन्छु र यसमा जस्तै हजुरहरूले लेटर टाइप गर्दै हुनुहुन्छ भने त्यो लेटरको तल चाहिँ अथवा लेटरको जुनसुकै पार्टमा चाहिँ तपाईहरुलाई लाइनहरू आवश्यक परेको हुन्छ, त्यो लाइन ल्याउनको लागि सर्टकट कीहरू रहेको छ। म त्यो सब तपाईहरुलाई सिकाउन गइरहेको छु। र सर्वप्रथम सबैभन्दा पहिलो रहेको छ तीनवटा इक्वल्स टु हानेर तपाईहरुले इन्टर थिच्नु होला। इन्टर थिचिसकेपछि यस्तो डबल लाइन आउँछ। र अर्को दोस्रो रहेको छ ड्यास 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 गरेर तपाईहरुले इन्टर थिच्नुभयो भने यस्तो खालको सिङ्गल लाइन आउँछ। त्यसै गरेर सिफ्टसँग तपाईहरुले ड्यास अघिकै जस्तो तीनवटा गरेर इन्टर थिच्नुभयो भने यो मोटो खालको लाइन आउँछ। त्यस्तै गरेर अर्को रहेको छ सिफ्टसँग टिल, यो तीन पटक हानेर तपाईहरुले इन्टर गर्नुभयो भने यस्तो खालको लाइन आउँछ। त्यस्तै गरेर लास्ट रहेको छ सिफ्टसँग ह्याच हानेर तीनवटा ह्याच हानेर इन्टर गर्नुभयो भने यस्तो खालको लाइनहरू आउँछ। यसरी तपाईहरुले आफ्नो डकुमेन्टमा यी लाइनहरूलाई चाहिँ युज गर्न सक्नुहुनेछ। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching.